वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। ट्यालेन्ट स्यालेन्ट केही नचाहिने सपना सलमान खानको, केटाहरूलाई झुलाएर डेरेम समवनको। म पनि भिनाजुको सिङ्गल सालो, गोरो गोरो कति खोज्छौ यता ह्यान्डसम कालो। ए सानो समाउन नारीमा, घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
सभापतित्व ग्रहण गरिदिनु हुन यसै सामुदायिक वनका अध्यक्ष रामबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ पनि साथ दिनुहुन अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको 13औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लामीचौर वन उपभोक्ता समितिका अध्यक्ष वासुदेव पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन काउसती 11 का वडा अध्यक्ष शारदा प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ उपस्थित हुनुहुन्न, उहाँ आएपछि फेरि हामी आसन ग्रहणलाई जोड्नेछौँ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अमलटारीबाट पाल्नुहुने रेन्जर अजित यादवज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी काउसती 11 वडा सदस्य विष्णुवीर राणाज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य मिरा थनेतज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो सामुदायिक वनको कार्यक्रम 13औं साधारण सभामा पाल्नुहुने सम्पूर्ण यहाँका यस सामुदायिक वनका सदस्यज्यूहरूको यो आसन ग्रहण, जसले विगतका दिनदेखि लिएर आजसम्म समाजमा रहेर कुनै पनि क्षेत्रमा रहेर सेवा गरे बापत अथवा आफ्नो समय दिए बापत र यो समाजलाई आफ्नो सामाजिक भूमिका निर्वाह गरे बापत यहाँहरू यो सामुदायिक वनको यो आसन ग्रहण सेयर सदस्य अथवा सामुदायिक वनको सदस्यका रूपमा सम्पूर्णलाई सम्मान गर्दै यहाँनिर अतिथिको कार्यक्रम रहेको छ। र म यो नाम सरस्वती पढेर सुनाउन चाहन्छु र यहाँहरूले मञ्चमा आएर अथवा आफ्नो यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। समितिका सदस्यज्यूहरूलाई, अतिथिज्यूहरूलाई माला ब्यानर लगाइदिनु हुन पनि म अनुरोध गर्दछु। र आसन ग्रहणको लागि तुलबहादुर थापाज्यूलाई उपस्थित हुनुहुन्छ, तुलबहादुर थापाज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्बर सिंह थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी भूषालज्यूलाई पनि अतिथि आसनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी प्रेम नारायण पौडेललाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी शिखाराम गुरु, हेमराज गुरु, निलबहादुर थापा, दिल्ली प्रसाद तिवारी, हाँसीराम महतो, विकास घिमिरे, धनीराम थनेत, कृष्ण प्रसाद दवाडी, तिलक थापा, एकनारायण उपाध्याय, मैले नाम वाचन गरेको छु, कृपया यहाँको जो कोही पनि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। एकनारायण उपाध्याय, भवानी शङ्कर लम्साल, तीर्थबहादुर राणा, टेकबहादुर राणा, मुक्ति प्रसाद छेत्री, एमबहादुर छेत्री, विकास छेत्री, मोहन सिंह थापा, चन्द्र प्रसाद उपाध्याय, विश्वलाल परियार, रामप्रसाद श्रेष्ठ, बुद्ध गुरुङ, विनोद घिमिरे, बुद्धिमाया थापा, अम्बर बहादुर थनेत, डबल बहादुर कुँवर, विश्वराज शर्मा, आनन्द प्रसाद श्रेष्ठ, कृष्णबहादुर थापा मगर, कृष्णलाल श्रेष्ठ, मोहन सिंह राणा, बुद्धिराम महतो, इन्द्र प्रसाद अधिकारी। त्यसै गरी यस सामुदायिक वन अन्तर्गतका रहेका समूहका सम्पूर्ण अध्यक्ष र सचिवज्यूहरूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। जितबहादुर गुरु अध्यक्ष, हस्तबहादुर थनेत सचिव, समूहका अध्यक्ष र सचिव हुनुहुन्छ, कृपया उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष पवित्रा पौडेल, सचिव माया पौडेल, अध्यक्ष कोमल प्रसाद रिजाल, सचिव लेखनाथ दवाडी, अध्यक्ष दुर्गा पौडेल, सचिव सीता आले, अध्यक्ष शिवकुमार महतो, सचिव बलबहादुर थनेत, अध्यक्ष सावित्री थनेत, सचिव माया श्रेष्ठ, अध्यक्ष धनप्रसाद खनाल, सचिव पूर्णबहादुर गुरुङ, अध्यक्ष सुमित्रा परियार, सचिव गङ्गा छेत्री, त्यसैगरी लेखा सदस्य लीलाम्बर काफ्ले, सदस्य लक्ष्मी देवी थनेत, सल्लाहकार सदस्य खुमबहादुर खत्री, गीता लोहनी, दुर्गा पौडेल, बिकन कुमारी चौधरी। यहाँहरू सम्पूर्ण मैले नाम वाचन गरेको यो कार्यक्रममा एउटा सामुदायिक वनको कार्यक्रमले अलि फरक तरिकाले सामुदायिक वनको सदस्यको हिसाबले यहाँ एउटा सम्पूर्णलाई एकमुष्ट अतिथि आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। बेला भने मञ्चमा आसीन अतिथि लगायत सम्पूर्ण उपस्थित यस सामुदायिक वनका सदस्य लगायत सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुन यसै कुढौली मध्यवर्ती कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने क्रममा सम्पूर्ण मञ्चमा आसीन अतिथि लगायत उपस्थित सम्पूर्णमा शब्दद्वारा स्वागत गरिदिनु हुन यसै कुढौली मध्यवर्ती सामुदायिक वनकी सदस्य पार्वती भुसालज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कुढौली सामुदायिक वन 13औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, कार्यक्रम प्रमुख अतिथिज्यू, विशेष अतिथि एवं अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण यस सामुदायिक वन उपभोक्ता समूहका सदस्य, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस कुढौली सामुदायिक वन उपभोक्ता समूह काउसदी 11को साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछु। हजुरहरूको साथ र सहयोगले गर्दा यस वन हराभरा देख्न, वातावरण स्वस्थ राख्नका लागि हामीहरू रात दिन हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्दै फेरि पनि सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
स्वागत मन्तव्यको लागि यस सामुदायिक वन समितिकी सदस्य पार्वती भुसालज्यूलाई र सम्पूर्ण यहाँनिर जति पनि वाचन गरेको छु मैले नाम, यो समितिले यहाँहरूलाई सामुदायिक यस कुढौली मध्यवर्ती सामुदायिक सदस्यले अहिलेसम्म पुर्याउनु भएको यहाँको योगदानको कदर गर्दै यो नाम वाचन गरेको छ। यहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा गर्नुभएको भूमिकाको पनि उच्च मूल्याङ्कन गर्दै यो अतिथिको आसन ग्रहण गरिएको हो। यसै क्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय विकास केसीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ उपस्थित सम्पूर्णमा हामी राष्ट्रिय गान बजाउँदछौँ र यहाँहरू सम्पूर्ण यथास्थानबाट उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन सम्पूर्ण अतिथि लगायत उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई कृपया ब्याज वितरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो आजको यस कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह काउसदी 11को 13औं वार्षिक साधारण सभाको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि लामीचौर वन उपभोक्ता समूहका अध्यक्ष वासुदेव पौडेल ज्यूलाई हार्दिक अनुरोध गर्दै सहयोगको लागि सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया आजको यस कार्यक्रमको समुद्घाटन दियो बालेर गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि वासुदेव पौडेललाई अनुरोध गर्दछु। कृपया। र यसै गरी यस वनको कार्यक्रम भएकोले यस बिरुवामा पनि पानी हालेर, पानी सहित बिरुवामा पनि पानी हालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन पनि अनुरोध गर्दै यस बिरुवाले सधैँ नै यस जङ्गलको हराभरा भइरहोस् भन्ने त्यस पश्चात आजको यस कार्यक्रमको यस ब्यानर वाचनसँगै आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन हुनेछ। यस वाचन गरिदिनु हुन पनि म अनुरोध गर्दछु प्रमुख।
नै पानी, पानी नै अन्न र अन्न नै जीवन हो। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र लामीचौर उपभोक्ता समिति, कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, कावासोती 11, कुढौली, नवलपुर स्थान, स्थापित 2057, 13औं वार्षिक साधारण सभा, मिति 2076 मङ्सिर 14 गते शनिबार।
लामीचौर वन उपभोक्ता समूहका अध्यक्ष वासुदेव पौडेल आज यस कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह कावासोती 11 को 13औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण मैले अघि जति पनि नाम वाचन गरेँ, यहाँहरू जहाँ कोही पनि हुनुहुन्छ यथास्थानमा अथवा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन सम्पूर्णलाई सम्मानको कार्यक्रम पनि रहेको छ, जसले यस सामुदायिक वनको विगतमा रहेर आफू सक्रिय रहेर यस वनलाई विकासको गतिमा अगाडि बढाउन जसले जहाँबाट जुन किसिमको भूमिका निर्वाह गर्नुभयो त्यसको मूल्याङ्कन गर्दै आज यस कुढौली मध्यवर्ती सामुदायिक वनले सम्मानको कार्यक्रम पनि राखेको छ। र त्यो सम्मानित व्यक्तिहरू हुनुहुन्छ, हामी केही समयपछि सम्मान गर्नेछौँ। त्यो सम्मानित व्यक्तिहरू पनि म आसन ग्रहणको निम्ति म फेरि साधारण सभामा आफ्नो यस वार्षिक लेखा परीक्षण प्रतिवेदन 2075-76 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै सामुदायिक वनका कोषाध्यक्ष महेन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वन ऐन 2049 र नियमावली 2051 को अधीनमा रही स्वीकृत समूहको विधान तथा कार्ययोजना अनुसार वनको संरक्षण र सम्वर्धन गरी वन पैदावारहरू नियमानुसार वितरण गर्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु। समूहको विभिन्न शीर्षकमा आम्दानी र खर्चलाई विधान र कार्ययोजनाले निर्दिष्ट गरेका मापदण्डलाई मध्यनजर गर्दै साधारण सभाले दिएको अधिकारभित्र रही समितिको निर्णय अनुसार आम्दानी र खर्च गरी नेपाल सरकारले प्रचलनमा ल्याएको दोहोरो लेखा प्रणाली अनुसार नै लेखा राखी कार्य समितिले निर्णय नियमित बैठकमा जानकारी गराउँदै लेखाको पारदर्शिता गराएको बेहोरा अवगत गर्न चाहन्छु। आम्दानीको प्रमाणको रूपमा नगद रसिद कट्टी अर्धकट्टी सुरक्षित राख्ने गरेको र बिल भरपाईहरू लेखा समितिबाट अडिट गराई अख्तियार प्राप्त व्यक्तिले प्रमाणित गरी स्पष्ट देखिने गरी टाँसी इन्डेक्स फाइलमा सुरक्षित राख्ने गरेको लेखासँग सम्बन्धित जुनसुकै कागजातहरू आवश्यक परेको बेलामा तुरन्तै हेर्न सकिने गरी लेखा चुस्त दुरुस्त राख्ने व्यवस्था मिलाएको छु। आन्तरिक लेखा समितिले आर्थिक वर्षको सबै लेखा परीक्षण सकेपछि बाह्य लेखा परीक्षणले लेखा परीक्षण गरी तयार पारिएको आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु।
मोहन राणा थापाज्यू पनि यही स्थानमा हुनुहुन्छ भन्ने जानकारी आएको छ। कृपया उहाँहरू दुवैजनालाई आसन ग्रहण गरिदिनु हुन, मञ्चमा आएर आसन ग्रहण गरिदिनु पनि म अनुरोध गर्दछु। त्यसै गरी सचिव बलबहादुर थनेज्यू, पूर्व यसै सामुदायिक वनका पूर्व सचिव बलबहादुर थनेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नाम सम्पूर्णको वाचन गरिसकेको छ, कृपया यहाँहरूले केही गरी नसुन्नुभएको भए फेरि पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। क्षेत्रभित्र यस वडाभित्र रहेका समूहका सम्पूर्ण अध्यक्ष सचिवज्यूहरूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र यहाँनिर ब्याज वितरण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। रामबहादुर गुरुङज्यू हुनुहुन्छ ब्याज वितरणको लागि, कृपया सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया अगाडि पनि गएर यथास्थानमा गएर पनि ब्याज वितरण गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र नाम वाचन गरेका वार्षिक प्रतिवेदनलाई नै जोड्न चाहन्छु र यस सामुदायिक वनका कोषाध्यक्ष महेन्द्र पौडेलज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
बासलात 2076 असार मसान्तको पुँजीगत कोष 6,67,160 रुपियाँ 29 पैसा। गत वर्ष 2074को 74-75को 6,68,479 रुपियाँ 54 पैसा। भुक्तानी दिनुपर्ने 16,950 रुपियाँ चालु वर्षको, जम्मा 6,84,110 रुपियाँ 29 पैसा। सम्पत्ति तथा जायजेता सम्पत्ति सामान 2,81,390 रुपियाँ 75 पैसा। यो अनुसूची 3 मा हेर्नुहोला। चालु सूची चालु सम्पत्ति 2,352 रुपियाँ 44 पैसा नगद मौजादा। बैंक मौजादा 3,49,867 रुपियाँ 10 पैसा। घुम्ती कोष लगानी 70,000मा अहिले हाम्रो 19,500 घटेर 50,500 हामीसँग अहिले रहन आएको छ। कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका औषधि 11 कुढौली नवलपरासी आय विवरण। गोलाई बिक्रीबाट 3,41,700 रुपियाँ हाम्रो आम्दानी भएको छ। झरना बिक्रीबाट 72,450 रुपियाँ आम्दानी भएको छ। नयाँ सदस्य तथा अंशबन्डाको तल ड्यास गरिएको छ, त्यसैमा प्लस गरिएको छ। नयाँ सदस्य तथा अंशबन्डाबाट आम्दानी 53,850 रुपियाँ भएको छ। सदस्य नवीकरण आम्दानी हाम्रो वार्षिक नवीकरणबाट 26,050 रुपियाँ आम्दानी भएको छ। वन प्रवेश शुल्क आम्दानी दाउराबाट हामीले दाउरा वार्षिक दाउरा खुलाउँदाखेरि पुर्जी दिँदाखेरि 21,400 रुपियाँ आम्दानी भएको छ। 10 रुपियाँको टिकट राखेको थियौँ, त्यसमा 5,290 रुपियाँ आम्दानी भएको छ। विविध आम्दानी 2,000 हामीलाई प्राप्त भएको छ। यो चाहिँ हाम्रो राजमार्गमा दुईटा हाम्रो साइनबोर्ड कामना ब्याङ्कले राखेको थियो, त्यस बापत हामीलाई 2,000 रुपियाँ प्रदान गरेको छ। प्रशासनिक खर्च अनुसूची 4 मा हेर्नुहोला, 2,92,872 रुपियाँ रहेको छ। वन संरक्षण अनुसूची 5 मा हेर्नुहोला, 2,06,476 रुपियाँ खर्च भएको छ। रास खर्च अनुसूची 3 मा हेर्नुहोला, 24,711 रुपियाँ 25 पैसा भएको छ। जम्मा खर्च 5,24,059 रुपियाँ 25 पैसा भएको छ। गत वर्षको भन्दा आम्दानी भन्दा यहाँ अलिकति मिस्टेक छ, तल खर्चभन्दा आम्दानी बढी लेख्नु भएको छ। यहाँ आम्दानी भन्दा खर्च बढी 1,319 रुपियाँ 25 पैसा हाम्रो आम्दानी भन्दा खर्च बढी हुन आएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क अल्या 2,84,867 रुपियाँ 10 पैसा, नगद मौदाजा अल्या 7,510 रुपियाँ 44 पैसा, घुम्ती कोष अल्या 70,000, नयाँ सदस्य शुल्क 53,850 रुपियाँ, सदस्य नवीकरण आम्दानी 26,050 रुपियाँ, गोलिया बिक्रीबाट आम्दानी 3,41,700 रुपियाँ, झरना दाउरा बिक्रीबाट 72,450 रुपियाँ, वन प्रवेश आम्दानी दाउरा 21,400, वन प्रवेश आम्दानी घाँस 5,290 रुपियाँ, होर्डिङ बोर्ड आम्दानी 2,000 रुपियाँ, जम्मा आम्दानी हाम्रो 8,85,117 रुपियाँ 54 पैसा। व्यय तलब खर्च 84,500 रुपियाँ, भत्ता खर्च 60,600 रुपियाँ, खाजा खर्च 44,595 रुपियाँ, मसलन्द खर्च 16,175 रुपियाँ, कार्य सामग्री 1,430 रुपियाँ, इन्धन खर्च 4,040 रुपियाँ, मर्मत तथा सम्भार खर्च 6,610 रुपियाँ, विद्युत तथा पानी खर्च 2647 रुपियाँ, सञ्चार खर्च 6000 रुपियाँ, यातायात खर्च 600 रुपियाँ, ढुवानी कटानी खर्च 85,186 रुपियाँ, साधारण सभा खर्च 24,990 रुपियाँ, भुक्तानी आम्दानी भुक्तानी दिनुपर्ने भुक्तानी 11,000 रुपियाँ, वन संरक्षण खर्च 1,21,290 रुपियाँ, चन्दा सहयोग 3,000 रुपियाँ, अतिथि सत्कार 2,625 रुपियाँ, विविध खर्च 7,110 रुपियाँ, घुम्ती कोष लगानी मौजात 50,500, नगद मौजात 2,352 रुपियाँ 44 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क अन्तिम मौजादा 3,49,867 रुपियाँ 10 पैसा, जम्मा 8,85,117 रुपियाँ 54 पैसा। पुँजीगत कोष 2076 असार मसान्तसम्म गत वर्षको पुँजीगत कोष चालु वर्षको 6,68,479 रुपियाँ 54 पैसा। यस अवधिको बचतबाट 1,319 रुपियाँ 25 पैसा कटौता गर्दा 6,67,160 रुपियाँ 29 पैसा रहन आएको छ। चालु दायित्व तथा व्यवस्था 2076 असार मसान्तको भुक्तानी दिनुपर्ने लेप शुल्क 16,725 रुपियाँ, कर कटौती हजुरको 225 रुपियाँ गरेर जम्मा 16,950 रुपियाँ। प्रशासनिक खर्च 2075 श्रावण 1 गतेदेखि 2076 असार मसान्तसम्मको तलब खर्च 84,500, बैठक भत्ता खर्च 60,600, खाजा खर्च 44,595, मसलन्दा खर्च 16,175, कार्य सामग्री 1,430 रुपियाँ, इन्धन खर्च 4,040 रुपियाँ, मर्मत तथा सम्भार खर्च 6,610 रुपियाँ, विद्युत तथा पानी खर्च 2,647 रुपियाँ, सञ्चार खर्च 6,000, साधारण सभा खर्च 24,990 रुपियाँ, आन्तरिक लेखा परीक्षण खर्च 11,000, यातायात खर्च 600, चन्दा सहयोग 3,000, अतिथि सत्कार खर्च 2,625 रुपियाँ, विविध खर्च 7,110 रुपियाँ, बाह्य लेखा परीक्षण शुल्क 16,950 रुपियाँ गरेर 2,92,872 रुपियाँ रहन आएको छ। सम्पत्ति सामानको विवरण। सामानको विवरण शौचालय 1, गत शौचालय 1, भवन 1, टहरो 1, ढकाटा 10 केजीको 20 केजीको 2, छिनो 2, टेप 1, कुर्ची काठको 2, टेबल काठको 1, बेन्च काठको 1, छाप संस्थाको 1, फलामे गल 1, क्यालकुलेटर 1, घन 3 केजीको 2, बन्चरो 1, काँटा ढक 5 केजी र 20 केजीको 2, पानी तान्ने मोटर 1, प्लास्टिक कुर्ची 24, डोरम्याट 1, कार्पेट 5, डस्टबिन 2, आरा 4, स्टिल दराज 1, साइकल 1। वन संरक्षण खर्च 2075 साउन 1 गतेदेखि 2076 असार मसान्तसम्मको काठ ढुवानी तथा कटानी खर्च 85,186 रुपियाँ, वन संरक्षण खर्च 1,21,290 रुपियाँ, जम्मा 2,06,476 रुपियाँ रहन आएको छ। कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह कापसती नगरपालिका वार्ड नम्बर 11 नवलपरासी आर्थिक वर्ष 2075-76 को प्रमुख लेखा नीति तथा लेखा सम्बन्धी टिप्पणीहरू। अनुसूची 6। संस्थाको लेखा विवरणहरू प्रोद्भावी सिद्धान्तको आधारमा लेखाङ्कन गर्ने नीति बमोजिम तयार गरिएको छ। संस्थाले अपनाएको मुख्य मुख्य लेखा नीतिहरू नेपाल लेखामान अनुसार रहेको छ। स्थिर सम्पत्तिमा रास कट्टी। स्थिर सम्पत्तिमा सम्पूर्ण वर्गीकृत गरी सो अनुसारमा आय कर ऐनका आधारमा रास कट्टी गरिएको छ। यस वर्ष आन्तरिक स्रोत काठ जर्ना, साधारण सदस्यता शुल्क, नवीकरण शुल्क, वन प्रवेश शुल्क, कामना ब्याङ्कले जङ्गलमा क्षेत्रमा होर्डिङ बोर्ड राखे बापत सहयोग मात्र रहेको, यस बाहेक अन्य कुनै आम्दानी रहेको छैन। नेपाल लेखामान प्रतिवेदन ढाँचा अनुसार आय व्यय, आय वर्ष वार्षिक आय विवरण र नगद प्रवाह विवरण समेत तयार गरिएको छ। प्रशासनिक खर्च तथा आय अन्य खर्चबाट छुट्टा छुट्टै देखिने गरी राखिएको छ। पुँजीगत कोष गत वर्षको 6,68,479 रुपियाँ 54 पैसा पुँजीगत कोषबाट यस वर्ष 1,319 रुपियाँ 25 पैसा आम्दानी भन्दा खर्च बढी भएकोले घटेर 6,67,160 रुपियाँ 29 पैसा कायम रहेको छ। गत वर्षको अङ्गहरू यस वर्षको अङ्गसँग तुलना गर्न आवश्यकता अनुसार पुनः वर्गीकरण तथा पुनर्तालिकीकरण गरिएको छ। धन्यवाद। यसमा केही राय सुझावहरू हजुरहरूको भए म 10 मिनटको टाइम हजुरहरूलाई राख्न चाहन्छु। धन्यवाद।
यसै सामुदायिक वनका कोषाध्यक्ष महेन्द्र पौडेलजीले आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यहाँहरू सम्पूर्णको त्यो हात हातमा छ। त्यस उप यहाँहरूको टिका टिप्पणी केही भएदेखि यहाँहरूले केही समयभित्र राख्न सक्नुहुनेछ भन्दै यहाँहरूले कृपया यो मञ्चमा आएर आफ्नो नाम टिपाउनुहोला अथवा यथास्थानबाटै आफ्नो राख्न चाहनुहुन्छ भने पनि म फेरि पनि जोड्न चाहन्छु। म नाम वाचन गरिसकेको छु अघि नै पनि र यहाँहरू उपस्थित नहुनुभएको फेरि पनि आदरणीय तिलक थापाज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी विष्णु प्रसाद श्रेष्ठज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले नाम वाचन गरिसकेको छु अघि पनि, जति पनि हुनुहुन्छ यहाँहरूले आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै अब भने कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने क्रममा यहाँहरूले त्यस उप टिका टिप्पणी गर्ने उमेर समय यथावत राख्दै आफ्नो मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका विशेष अतिथि अमलटारीबाट पाल्नुहुने रेन्जर अजित यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म अहिले अमलटारी क्षेत्र कार्यालयमा अहिले सहायक संरक्षण अधिकृतज्यू नभएर कारणले मैले अहिले उहाँको अहिले बागडोर सम्हालिरहेको अवस्था छ। आज यस कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको आज लेखा परीक्षण प्रतिवेदन यहाँ प्रस्तुत भएको छ। असाध्यै नै खुसी लाग्यो। उहाँहरूको क्लियर एन्ड आय व्ययको कुराहरू एकदम क्लियर कट कुराहरू छ। अब यसमा टिका टिप्पणीको कुराहरू हजुरहरूमाथि डिपेन्ड भएको कुराहरू रहेको छ। साथै यस मध्यवर्ती वन उपभोक्ता समूहले अहिलेसम्म गरेको संरक्षण कार्यदेखि लिएर व्यवस्थापन र उपभोग कार्यहरू कुराहरू यहाँको समूह उपभोक्ता समूहहरूले वा उपभोक्ताहरूले के कसरी लिनु भएको छ भन्ने कुरा पनि आजको दिनमा तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। र त्यहाँ भएको टिका टिप्पणीहरू के छ, यहाँको यस्तो साधारण सभामा तपाईँले राख्दाखेरि एउटा पारदर्शिताको कुराहरू देखिन्छ र सो कुराहरूलाई लिएर अब के कस्तो छ त्यो कुरा टिका टिप्पणीहरू गरिसकेपछि यहाँ भएको निर्णय कुराहरूलाई एउटा साधारण सभामा पारित भएको पनि कुरा एउटा हामीले एउटा त्यसलाई अवलम्बनको रूपमा लिन सकिन्छ। साथसाथै हाम्रो विद्यमान अवस्थाको नियम नियमावलीहरू ऐन कानुनहरू के कस्तो छ त्यो कुराहरू अन्तर्गत रहेर यो मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहलाई सञ्चालन गर्नुहोला भनेर म आशा राख्दछु। धन्यवाद।
अमलटारीबाट पाल्नुहुने रेन्जर अजित यादवजीलाई आफ्नो मन्तव्यको लागि पनि म धन्यवाद दिन चाहन्छु।
टाली टाली चरा, टाली टाली चरा
र हामी यस कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउने क्रममा यस कुढौली सामुदायिक मध्यवर्ती वनले यस 75-76 को साधारण सभामा आगामी वर्षका लागि केही प्रस्तावहरू यहाँ लिएर आएको छ। र यो साधारण सभामा आगामी वर्षका लागि कार्ययोजना र प्रस्तावहरू यहाँनिर प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र तत्पश्चात हामी यस हिजोको दिनमा यस कुढौली मध्यवर्ती सामुदायिक वनमा रहेर सहयोग गर्नुहुने सम्मानित हुनुहुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सम्मानको कार्यक्रम जोड्नेछौँ। र त्योभन्दा अगाडि हुनको निम्ति पुनः म यसै सामुदायिक वनका कोषाध्यक्ष महेन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले अहिले राखेका 76-77 का प्रस्तावहरू म वाचन गर्न गइरहेको छु। अब 2075-76 को आम्दानी तथा खर्च अनुमोदन सम्बन्धमा लेखा परीक्षण यहाँहरूले पाइसक्नु भएको छ। यस सामुदायिक वन क्षेत्र मानव वन्यजन्तु तथा द्वन्द्व न्यूनीकरण सम्बन्धमा मेस जाली निर्माण गर्ने, गरिब असहाय अक्षय कोष पूर्ति प्रतिवर्ष सञ्चालनमा ल्याई त्यसबाट उठेको ब्याजले हामीले छात्रवृत्ति सञ्चालन गर्ने, छात्रवृत्ति सञ्चालन गर्ने, आर्थिक सहयोग सम्बन्धमा गम्भीर प्रकृतिका रोगी जस्तै मृगौला, हाम्रो अहिले यहाँ एउटा हामीलाई निवेदन पनि प्राप्त भएको छ सिर्जना लामिछानेको, उहाँको जस्तो त्यस्तो कठोर स्थिति आएमा हामीले त्यसको लागि पनि प्रस्तावहरू लिएर आएका छौँ। कार्ययोजना 2076 देखि 2075 76-77 देखि 80-81 सम्मको कार्ययोजना अनुमोदन पनि हामीसँग रहेको छ। त्यो म अहिले हजुरहरूलाई वाचन गरेर सुनाउनेछु। कटानी तथा गोडमेल सम्बन्धमा हाम्रो गोडमेल र कटानी हामीले यो अब साधारण सभा तुरुन्तै हामीले अब राख्न गइरहेका छौँ। यसको लागि हामीले प्रस्तावहरू ल्याएका छौँ। चौकीदारको तलब वृद्धि सम्बन्धमा अहिलेको सरकारबाटै आएअनुसार 9200 भन्दा कम राख्न नपाउने भएको हुँदा तलब वृद्धि गर्ने भनेर हामीले यो प्रस्ताव लिएर आएका छौँ। गोबर ग्यास अनुदान सम्बन्धमा गोबर ग्यास धेरै कम बन्न लागे, घर घरमा हाम्रो नयाँ कार्ययोजना हामीसँग प्राप्त भएको छ। यसलाई साधारण सभाले अनुमोदन गरेर लैजाने र हाम्रो माथिबाट पारित भएर आउने मैले सुनाउन चाहेँ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय, लामीचौर मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, नवलपरासी, कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना अवधि 2076-77 देखि 2080-81 सम्म। कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, काउसती 11, कुढौली, नवलपरासी। यसमा मुख्य मुख्य बुँदाहरू अहिले थपघट भएका बुँदाहरू म अब यो पढेर पुरै सम्भव त छैन, यसलाई सानो मुख्य मुख्य बुँदाहरू म पढेर सुनाउन चाहन्छु। मैले यसो हेरेको थिएँ। तथा अन्य वन्यजन्तुबाट मानवीय पशुधन भण्डार गरेको अन्न, खेती बाली र उपभोक्ताको घर गोठमा पुर्याउने क्षति जनाउँदछ। वन समूहको इजाजत लिई वन क्षेत्रभित्र वन पैदावार सङ्कलन संरक्षण एवं सम्वर्धन गर्न गरिएको अवस्थामा तथा आमदानी आबादी बस्तीमा उपभोक्तालाई वन्यजन्तुले आक्रमण गरी मृत्यु भएमा वा अङ्गभङ्ग हुने गरी घाइते बनाएमा वन समूहले राहत स्वरूप आर्थिक सहयोग उपलब्ध गराउनेछ। वन्यजन्तुले उपभोक्ताहरूको घरपालुवा जनावरहरूलाई घर गोठ वा बस्तीमा आई मारेको वा घाइते बनाएर भण्डारण गरेको अन्न नोक्सान गरेको क्षतिको प्रकृति हेरी वन समूहको राहत उपलब्ध गराउन सकिनेछ। यसको लागि सम्बन्धित उपभोक्ता समूहसँग समितिसँग समन्वय राहत निर्देशन 2069 तेस्रो संशोधन 2075 लाई समेत आधार लिई बनेको हैसियत अनुसार राहत उपलब्ध गराइने, तर वन समूहको इजाजत वा अनुमति नलिई वन प्रवेश गर्दा भएको दुर्घटना र वन समूहको दिगो विकास र सामूहिक हितको लागि स्थानीय उपभोक्ताको माग र आवश्यकतामा आधारमा निम्न अनुसारका कार्यक्रमहरू सञ्चालन रहेका छ। वन क्षेत्रको नजिक रहेका विपन्न तथा गरिब परिवारलाई प्राथमिकता दिई खानेपानी तथा स्वास्थ्यको क्षेत्रमा आवश्यक सहयोग गरी उपभोक्ताहरूलाई खानेपानी नियमित रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वन पैदावार विशेष गरी दाउराको मागमा न्यूनीकरण गर्न र वातावरण संरक्षणमा सहयोग पुर्याउन उपभोक्तालाई भुसे चुलो, उन्नत चुलो, गोबर ग्यास निर्माण, सिलिन्डर ग्यास जडान गर्ने प्रोत्साहन गर्दै अनुदान उपलब्ध गराइनेछ। वन र आबादीको सीमामा रहेको बाटोमा नियमित रूपमा मर्मत सम्भार गरिनेछ। वनको कार्यक्षेत्रमा रहेका विभिन्न सामूहिक सिँचाइ कुलाहरू निर्माण तथा मर्मतको लागि सहयोग गरी उपभोक्ताहरूलाई तरकारी खेती तथा आधुनिक खेती गर्न प्रेरित गरिनेछ। वनको व्यवस्था प्रक्रिया, वनको विधान तथा कार्ययोजना, वन समूहको काम, कर्तव्य, अधिकारलाई विषय जस्ता विषयलाई जानकारी दिनको लागि जनचेतना कार्यक्रमहरू गरिनेछ। गरिब, विपन्न, महिला, अपाङ्ग, दलित तथा पिछडिएका, पछाडि परेका वा पारिएका उपभोक्तालाई सामुदायिक वन व्यवस्थापन प्रक्रियामा समावेश गराउने सवालहरूमा सबै उपभोक्तासँग नियमित छलफल तथा अन्तर्क्रिया जस्ता कार्यक्रमहरू गरिनेछ। वनको संस्थागत विकास, नेतृत्व विकास, लेखा व्यवस्थापन, योजना निर्माण, तालिम, अनुसन्धान तथा मूल्याङ्कन प्रक्रिया गोष्ठी जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। अशक्त वृद्ध वृद्धा र बाल बालिकाको लागि आर्थिक सहयोग गर्न सकिनेछ। यस वन समूहको क्रियाकलाप नजिक आबादीतर्फ परापूर्वकालदेखि खेल मैदानको रूपमा प्रयोग गरिँदै आएको खेल मैदानलाई निकुञ्ज क्षेत्रको नियमित अनुमति लिई व्यवस्थापन गर्दै स्थानीय युवाहरूलाई खेलकुदको माध्यमबाट समेत संरक्षणका लागि अवसर गराइनेछ। उल्लेखित क्रियाकलापहरू हरेक वर्षको योजनालाई चितवन राष्ट्रिय निकुञ्जबाट अनुमति लिई सञ्चालन गरिनेछ। सम्बन्धी व्यवस्था। वनमा गर्न नहुने कार्यहरू। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 मा उल्लेखित भएका सामुदायिक वनमा गर्न नहुने कार्यहरू। सामुदायिक वनका रुख काट्न र फाड्न वा वन क्षेत्र आबाद गर्न पाइँदैन। वन पैदावार नाश हुने कुनै काम गर्न वा वनको आगो लगाउन पाइँदैन। वातावरणमा उल्लेखनीय प्रकृति असर पर्ने कुनै सक्ने गरी ढुङ्गा, माटो, बालुवा, खानी अन्य कुनै खनिज पदार्थको माटो वा अन्य कुनै यस्ता पदार्थ हटाउन पाइँदैन। मध्यवर्ती क्षेत्रभित्र बग्ने नदी, खोला र पानीको स्रोतका कुनै हानिकारक विषादी वा विस्फोटक पदार्थको प्रयोग गर्न, माछा मार्न पाइँदैन। शिकार खेल्न वा वन्यजन्तु क्षति गर्न पुर्याउन पाइँदैन। वन नियमावली 2051 मा उल्लेखित भएका सामुदायिक वनमा गर्न नहुने कार्यहरू। वन मास्न र सामुदायिक वनले चर्चेको जग्गा धितो बन्दगी राख्न वा कुनै किसिमको हस्ताक्षर गर्न पाइँदैन। वनमा खोरिया फडानी, चरीचरण, आगो लगाउने तथा अतिक्रमण गर्न पाइँदैन। घर छाप्रो बनाउन पाइँदैन। भूक्षय हुने कुनै कार्य गर्न पाइँदैन। प्राकृतिक कानुन विपरीत हुने कुनै वन्यजन्तु पक्रन वा मार्न पाइँदैन। वन क्षेत्रबाट ढुङ्गा, माटो, बालुवा, चट्टान, गिटी आदि निकाल्न, ओसार पोसार गर्न पाइँदैन। दफा 11 को 1 मा उल्लेखित भएका कार्यहरू लगायत देहाय बमोजिमका कार्यहरू र यस वनको विधान तथा कार्ययोजनाले गर्न नहुने भन्ने उल्लेख गरिएका कार्यहरू समेत गर्न गराउन हुँदैन। यदि कसैले गरे गराएमा यसै वनको विधान र कार्ययोजना उल्लेखित भए बमोजिमको सजाय हुनेछ। वन इजाजत पत्र वन प्रवेश गर्न वा वन पैदावार हानि नोक्सानी गर्न पाइँदैन। रुख बिरुवा नोक्सान गर्न पाइँदैन। चरीचरण गराउन वा वन क्षेत्रमा घर गोठ बनाउन पाइँदैन। रुखको बोक्रा तासी वा अन्य तरिकाले रुख मास्न वा मार्न सक्ने अवस्था गराउन मिल्दैन। प्रचलित कानुन समूहको विधान तथा कार्ययोजना विपरीत कार्यहरू गर्न गराउन पाइँदैन। सामुदायिक वनमा गर्न नहुने कार्य र गराएमा हुने सजायहरू। वन हेरालुको मुख्य जिम्मेवारी वनको हानि नोक्सानी हुन नदिन गस्ती गर्नु हो। तसर्थ वन हेरालुले दैनिक गस्ती गर्नु पर्नेछ। आफ्नो जिम्मेवारी पुरा गरी बसेको अवस्थामा फेला परेमा, आफ्नो जिम्मेवारी पुरा नगरी बसेको अवस्थामा फेला परेमा वन कार्य समितिले निर्णय अनुसार कारबाही गर्नेछ। वन सीमामा लगाइएको तार पोल कुनै चौपाया बाँधेमा 100 देखि 150 सम्म जरिवाना गरिनेछ। यस वनमा चरीचरण बन्द गरिएको छ। यदि कसैले चौपाया चराएको पाइएमा प्रति गाई गोरु राँगा भैँसी 100 र प्रति भेडा बाख्रा 50 का दरले जरिवाना गरिनेछ। समातिएका चौपायाहरू समूहको अधीनमा राख्दा भवितव्य परी मरे वा घाइते वा अङ्गभङ्ग भएमा समिति जवाफदेही हुने छैन। समातिएका चौपाया 2 दिनभित्र लिन नआएमा वन समूहले लिलाम गर्न सक्नेछ। वन समितिमा लगाइएको तार सामूहिक रूपमा घाँसे मैदान व्यवस्थापन गर्न आगो लगाउने र नियन्त्रण गर्न बाहेक जानाजान वनमा आगो लगाएमा क्षतिपूर्ति मूल्याङ्कन गरी 500 देखि 5000 सम्म जरिवाना गरिनेछ। कुनै व्यक्तिले वन सिमाना क्षेत्रभित्र गोल पोलेमा औजार जफत गरी 500 जरिवाना गरिनेछ। कुनै व्यक्तिले जडीबुटी सङ्कलन गरेमा जडीबुटी जफत गरी जडीबुटी बिरुवा र जरा वा बोक्रा वा फल वा पात 50 रुपियाँदेखि 500 रुपियाँसम्म जरिवाना गरिनेछ। वन संरक्षण सम्बन्धी जानकारीमूलक साइनबोर्ड नष्ट गर्ने वा हटाउनेलाई रु 5000 सम्म जरिवाना गरिनेछ। वन क्षेत्रभित्र फोहोर फालेमा फालेको फोहोर उठाउन लगाई 100 देखि 5000 सम्म जरिवाना गरिनेछ। वन क्षेत्रमा कसैले ढुङ्गा, गिटी, बालुवा तथा माटो चोरी गरेमा प्रयोग भएको साधन जफत गरी प्रति घनफिट 500 जरिवाना गरी सङ्कलित वस्तु सही ठाउँमा खसाल्न लगाइनेछ। कसैले वन्यजन्तु समातेमा वा मारेमा सिफारिस सहित चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा कारबाहीको लागि पेश गरिनेछ। वन सीमा क्षेत्र र मध्यवर्ती क्षेत्रभित्र समूहको इजाजत बिना नदी, खोला, नाला र कुनै पनि ताल तलैया, कुलो, खोल्सा, सिमसार आदि क्षेत्रमा कुनै पनि प्रयोजनको लागि विषादी वा विस्फोटक पदार्थ प्रयोग गर्न वा माछा मार्न वा अन्य कुनै पनि प्रयोजनको लागि बाँध बाँध्ने, माटो खन्ने, पानी थुपार्ने, जाल हाल्ने जस्ता कार्य गरेको गर्न पाइने छैन। यदि कसैले यस्ता कार्यहरू गरेको पाइएमा प्रयोग गरिएका सामग्री जफत गरी 100 देखि 5000 सम्म जरिवाना गरिनेछ। तर सिमसार क्षेत्रमा वन समूहद्वारा व्यवस्थित गरी माछा पालन गरिएमा माछा मार्न वा सिमसार व्यवस्था गर्न गरिने क्रियाकलापलाई यस बुँदाले असर गर्ने छैन। वन पैदावार सङ्कलन निकासी गर्दा आफ्नो हक भोगको वन पैदावार आफै उपभोग नगरी निकासी अनुमति पत्र, पुर्जी वा कुनै प्रयोजनको लागि भनी लिएको काठ वा अन्य कुनै पैदावार अन्यत्र उपभोक्तालाई दिएको र बिक्री गरेको समानुपातिक विवरण प्रणाली खलल पारेको महसुस गरी यस्ता उपभोक्ता वन पैदावार आवश्यक नठहर्ने गरी कम्तीमा 2 वर्ष वा सोभन्दा बढी वन पैदावार उपभोक्ताबाट वञ्चित गरिनेछ। वन जनसहभागितालाई सम्पन्न गर्ने कार्यक्रम सामुदायिक वनका कार्यहरू वा वन विकासमा कार्यहरूमा उपस्थित नभएमा पहिलो पटक प्रचलित दरमा एकजनाको ज्याला बराबर जरिवाना गरिनेछ। जस्तै आगो लागि अब यहाँबाट हाम्रो सूचना प्राप्त भएर नआएमा उहाँहरूलाई एकजना बराबरको ज्याला, अहिलेको चलिआएको प्रचलनको ज्याला अनुसार जरिवाना गरिनेछ। कुनै व्यक्तिले बलजफ्ती गरी समूह समितिको निर्णय नमानेमा कारबाहीका लागि आवश्यक उपभोक्ता समिति, पोस्ट तथा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको सहयोग लिइनेछ। दण्ड जरिवाना महसुल अनेक हरेक कसुर अनुसार कारबाहीमा पर्ने उपभोक्तालाई कारबाही गरिएको कसुर र सो बापत लागेको जरिवाना रकम पोस्ट खुल्ने गरी नगदी रसिदको मुख्य प्रति कसुरवालालाई दिइनेछ। छायाप्रति कार्यालय प्रयोजनको लागि राखिनेछ। कार्य समितिका सदस्यहरू तथा कर्मचारीले वन समूहको कोष सञ्चालनमा नैतिक आचरण तथा मर्यादा नाघेर रकम हिनामिना गर्ने तथा अनियमित गरेको र वन पैदावार वितरण पक्षमा गरेको प्रमाणित भएमा नैसियत स्वरूप हिनामिना गरेको रकम असुल गरी 5 वर्ष र उपभोक्ता समूह सदस्यबाट हटाइनेछ। माथि उल्लेखित बाहेक अन्य कुनै पनि कसुर गरिएको पाइएमा वन समितिको बैठकबाट निर्णय गरी दण्ड जरिवाना तोकी कारबाही गर्न सकिनेछ।
यो पहिल्यैदेखि हामीले देखिरहेको समस्या हो। एकजना बाहेक धन्न एकजना बोल्ने व्यक्ति निक्लिनु भयो, नत्र अर्को कोही पनि निक्लिन्थेन। तपाईँलाई धन्यवाद। कमसेकम एउटा म यही सदस्य भए तापनि ती कुराहरूमा टिका टिप्पणी समितिले गर्ला, मलाई त्यो कुरामा त्यति यसमा चाहिँ समन्वय गरेर अगाडि बढोस् भन्दै अबको म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँनिर सम्मानको कार्यक्रम व्यक्तिहरूको नाम म सँगसँगै पढ्नेछु, कृपया अगाडि आइदिनु होला। मञ्चमा यहाँ उपस्थित हुनुहुने व्यक्तिहरू, नहुने हुने परिवारको कोही सदस्य हुनुहुन्छ भने पनि आइदिनु होला। सम्मानित गर्ने व्यक्ति हुनुहुन्छ फेमनारायण पौडेल। कृपया फेमनारायण पौडेल अगाडि आइदिनु होला। र म यो सम्मान पत्रको भाषा पढेर सुनाउन चाहन्छु। कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका औषधि 11 कुढौली नवलपुर। सम्मान पत्र नवलपुर जिल्लाका औषधि नगरपालिका वडा नम्बर 11 निवासी ज्यूले सामुदायिक वनको विकास र विस्तारका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको समुज्जवल भविष्यको कामना गर्दछौँ। प्रमुख अतिथि वासुदेव पौडेल, अध्यक्ष रामबहादुर राणा। सम्मानित हुने व्यक्ति हुनुहुन्छ विष्णु प्रसाद श्रेष्ठज्यू, कृपया अगाडि आइदिनु होला। विष्णु प्रसाद श्रेष्ठज्यू। यो सम्मान पत्र हो, यहाँहरूले गरेको योगदानको कदर गर्दै सम्पूर्ण यस सामुदायिक वनलाई हिजोका दिनमा गरेको कामको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र प्रदान गरिएको। यसमा कसैको पद खुलाइएको छैन, यहाँहरूले गरेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र गरिएको हो, जहाँबाट जसले जसरी समितिमा रहेर होस् अथवा बाहिर रहेर एउटा समाजमा रहेर यस सामुदायिक वनलाई पुर्याएको योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको हो। त्यसै गरी शिखाराम गुरौ सम्मानित हुनुहुनेमा हुनुहुन्छ। शिखाराम गुरौज्यू कृपया अगाडि आइदिनु होला। शिखाराम गुरौ। त्यसै गरी एकनारायण उपाध्याय, एकनारायण उपाध्याय उहाँ हुनुहुन्छ अथवा उहाँको घर परिवार कोही हुनुहुन्छ भने पनि कृपया अगाडि आइदिनु होला। एकनारायण उपाध्याय। त्यसै गरी गीता लोहनी, गीता लोहनी, गीता लोहनी, पवित्रा पौडेल। जति पनि सम्मानित हुनुहुनेछ विगतका दिनमा यस सामुदायिक वनभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने, सहयोग गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न पद र तब्कामा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने व्यक्तिहरू। त्यसै गरी सम्मानित हुनुहुने हुनुहुन्छ लक्ष्मी भूषाल, लक्ष्मी भूषाल, त्यसैगरी बुद्धिमाया थनेत, बुद्धिमाया थनेत, बुद्धिमाया थनेत, बलबहादुर थनेत, बलबहादुर थनेत, बलबहादुर थनेत, त्यसैगरी दुर्गा पौडेल, दुर्गा पौडेल। सम्मानित हुनुहुने व्यक्तिहरू विगतका दिनमा सामुदायिक यस कुढौली मध्यवर्ती सामुदायिक वनमा रहेर सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ। पवित्रा पौडेल, दुर्गा पौडेल, दुर्गा पौडेल, बुद्धिमाया थनेत, बुद्धिमाया थनेत, दिल्ली प्रसाद तिवारी।
लेखिरहन पाए हुन्थ्यो जीवन रहेसम्म, लेखिरहन पाए हुन्थ्यो विश्व सम्पदामा, लेखिरहन पाए हुन्थ्यो।
अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन यसै गाउँसली 11 नम्बर वडाका वडा अध्यक्ष शारदा प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आलेपले र बालेपले लेखा परीक्षण सम्पन्न गर्न गइसकेको छ। चितवन राष्ट्रिय निकुञ्जले खटाएको प्रतिनिधि आउँछ। अहिले यहाँ हामीले बोलाएर कुनै अडिटरलाई अडिट गर्न पनि पाइँदैन। त्यहाँभित्र देखिएका कमी कमजोरीहरू आलेपा हुँदै गर्दा त्यतिखेर प्रस्ट्याउने हो। त्यसलाई पनि सुझावकै रूपमा अथवा भएका कुराहरूलाई यो हुनु थियो अथवा यो भएन कि भन्ने खालको कुराहरू हामी अलिकति केही जानेका छौँ, केही बुझेका छौँ भने लेखा समितिमा बसेका छौँ नि, हामीले दाजुहरूले दिएको सुझाव सल्लाहलाई यो समितिले मनन गर्नुपर्छ, हामीले पनि मनन गर्नुपर्छ। सबै हामी नजानेकै हुन सक्छौँ। कार्य समितिमा बसेका अध्यक्षज्यूहरूदेखि लिएर गएर सबै सदस्यहरू, कोषाध्यक्ष, सचिव भाइहरूले पनि दाईहरूले पनि नजानेको हुन सक्नुहुन्छ। तर अब नजानेर गल्ती गरेँ भन्ने खालको कुरा पनि गर्न पाइँदैन, किनभने दोस्रो वर्षमा तपाईँहरू प्रवेश गरिसक्नु भएको छ। तेस्रो वर्षको कार्यक्रमहरू अब तपाईँहरूको कार्यकाल सुरुवात भएको छ। थोरै यस सामुदायिक वनको इतिहास कोट्याउँदै गर्दा अघि नै आदरणीय दाई विष्णु दाईले भनिसक्नु भएको छ, उहाँ पनि यो समितिमा दुई कार्यकाल उपाध्यक्ष सदस्य, स्वयं उहाँकै परिवार पनि धेरै हामी सँगसँगै बसेर म यो सामुदायिक वनको अहिलेसम्म कुनै आधिकारिक कार्य समितिको सदस्य पनि रहिनँ, तर म योभन्दा माथिल्लो निकायमा यसैलाई निर्देशन गर्ने ठाउँमा चितवन राष्ट्रिय निकुञ्जको परिषद सदस्य पनि हुन पुगेँ। मध्यवर्तीको क्षेत्रमा मैले 14-15 वर्ष प्रमुख जिम्मेवारी, सचिव, सदस्यको हैसियतले पनि काम गरेँ। सामुदायिक वनको बारेमा हिजोभन्दा अहिले अलि सहज पनि छ। अहिले सबै कुराहरू समर्पण भइसकेका छन्, जनसमुदायहरूले पनि बुझिसक्नु भएको छ। हामी उपभोक्ताहरूलाई के के कार्यक्रमहरू ल्याएर यो सामुदायिक वनले दिनुपर्छ, कसरी हाम्रो सामुदायिक वनका उपभोक्ताहरूको चित्त बुझाउन सकिन्छ। काठै मात्रै आपूर्ति गर्न पनि भन्न सकिन्न, किनभने काठ तपाईँहरूले 500 क्युबिक दिए पनि उपभोक्ताहरू खुसी हुनुहुन्न। तर समग्रमा समानुपातिक ढङ्गले अत्यन्त आवश्यक परेका उपभोक्ताहरू जसको अवस्था काठै उपलब्ध गराउनु पर्ने बाध्यता छ, त्यस्ता खालको उपभोक्ताहरूलाई छनौट गरेर आर्थिक विपन्नताको आधारमा पनि वर्गीकरण गर्न सकिन्छ भन्ने हामीले कार्ययोजनामा पनि लेखेका छौँ। हाम्रो पञ्चवर्षीय कार्ययोजना मैले सुनेको छु, 81 सम्मको स्वीकृत भएर आएको छ। त्यसमा पनि केही उल्लेख भयो होला, फेरबदल भयो होला। अब घाँस दाउराको पुर्जीको विषय पनि कुरा उठेको छ। मलाई पनि उपभोक्ताज्यूहरूले सुनाउनुहुन्छ। म पनि यो सामुदायिक वन, यो कुढौली सामुदायिक वन होइन, पिठौलीको एउटा सामुदायिक वन हुँदै गर्दा पनि, राजरत्न सामुदायिक वन हुँदै गर्दा, मध्यवर्ती लागू नहुँदै गर्दा 51-52बाट सामुदायिक वनको भेलामा उपस्थित हुँदै कहीँ कतै माइनट लेख्ने काममा सहयोग गर्दै धेरै सल्लाह र सुझाव दिँदै आउँदै गर्दा पनि मैले धेरै अनुभवहरू बटुलेँ।
हामी सँगैसँगै हुनुहुन्छ दाजुहरू। त्यो बेलामा 51 सालमा राजरत्न सामुदायिक वनको अध्यक्ष हुने व्यक्तित्व अहिले त्यही राजरत्न सामुदायिक वनको सदस्य पनि हुनुहुन्छ, हिजो सचिव पनि हुनुहुन्थ्यो। मैले नाम लिन चाहेँ किनभने दुर्गा त्रिपाठी दाईले सबभन्दा पहिला बौद्धलाई आइसकेपछि पहाडतिर विभिन्न खालका वनहरू हुन्थे, सामुदायिक वनहरू, निजी वनहरू, कबुलियती वनहरू, साझेदारी वनहरू भन्ने सुन्थ्यौँ हामी अलिक सानो सानो हुँदा। पछि हुँदै आएर हामीले पनि यही क्षेत्रमा सामुदायिक वन व्यवस्थापन गर्न गयौँ। धेरै वनहरू पहिला यो समग्रमा रोड वन लक्षण एउटै वन थियो, पछि हामी फुट्यौँ, आफ्नो तरिकाले आफ्नो क्षेत्रमा सामुदायिक वन नामाकरण गरेर विधान बनायौँ, दर्ता गऱ्यौँ। तत्कालीनदेखि त्यो विधान लेखन कार्यदेखि लिएर गएर पछिल्लो फर्स्ट कार्ययोजना बनाउने कार्यमा पनि मैले केही सहयोग गरेको थिएँ। तत्पश्चात म समितिमा बस्न चाहेको भए तपाईँहरूभन्दा अगाडि धेरै सामुदायिक वनको अध्यक्ष हुन्थ्यो होला, तर मैले आफूलाई त्यतातिर ढाल्न चाहिनँ। हुन त म सामाजिक रूपमा यही सामुदायिक वन लगायत अन्य सामाजिक विकास, सामाजिक संरक्षण कुनै पनि सेक्टरबाट गर्न गइरहेको अवस्थामा अहिले तपाईँहरूकै प्रतिनिधि स्थानीय तहको वडा अध्यक्ष भएको छु र मैले देखिरहेको छु। मैले विशेष गरी हाम्रो सेक्टरका प्रतिनिधि र लामचौर नगर समिति अध्यक्षज्यूलाई थोरै ध्यानाकर्षण गराउन चाहेँ। अब हामी यी सामुदायिक वनहरू 5वटा सेक्टरमा काम गर्ने अधिकार हिजो थियो भने अहिले पूर्वाधार भौतिक निर्माण बाहेक अन्यमा काम गर भनेर निकुञ्जले चिठी पठाएको मैले देखेँ। हामीलाई पनि जानकारी आएको छ वडा कार्यालयमा। तर अब गर्ने के हामीले यहाँ काम, यो लाखौँ लाखौँ बुट्टा हुर्किसकेको ठाउँमा हामीले गएर फेरि कोदालो लिएर गएर वृक्षारोपण गर्ने काम हाम्रो त होइन। अब यसलाई नितान्त मानव र पशु वन्यजन्तुको बिचको द्वन्द्वलाई न्यूनीकरण गर्ने काममा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँको मातहतमा रहेका 7वटै सामुदायिक वनहरू अलिकति चलायमान हुन नसकेको हो कि भन्ने मैले बुझेको छु। चाहे जुनसुकै सामुदायिक वन हुन्, अब अलिकति फरक ढङ्गले स्थानीय तहसित समन्वय गरेर अथवा हामीले सम्बन्धित क्षेत्रसँग समन्वय गरेर संरक्षणका कामहरू, आय आर्जनका कामहरू, संरक्षण शिक्षाका कामहरू लगायत गर्न सक्ने मर्मत सम्भारदेखि लिएर गएर केही सामान्य कामहरू गर्न तपाईँहरूलाई कार्ययोजनाले छेक्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अब हामीले त पूर्वाधारको कामहरू बाटोमा ग्रेभल हाल्न पाइएन, त्यहाँ कलभर्ट बनाउँदा 20,000 सहयोग गर्न पाइएन, स्कुलको भवन बनाउँदा काठ दिन पाइएन अथवा त्यहाँ 50,000 सहयोग गर्न पाइएन भनेर के गर्ने त? ती कुराहरू हामीले त्यतैतिर मात्रै ध्यान दिएर गयौँ कि जस्तो मलाई लाग्यो। र धेरै सामुदायिक वनहरूको मैले सुन्दैछु अहिले, यो होइन। पहिलो प्राथमिकता भनेको स्थानीय तहले पूर्वाधार निर्माण गर्छ, विकासको काम पुरा स्थानीय तहले गर्छ भन्ने कुरा स्वाभाविक पनि हो। तर अहिले हामी हेर्दै गर्दा हामी चेपिएका छौँ अत्यन्तै। अहिले हामी सरस्वती हेर्दा सबै किसान हौँ। हाम्रो खेतबारीमा लगाएको, घर आँगनमा लगाएको तरकारी, अन्नबाली खेतीहरू हामीले जोगाउन अत्यन्तै गाह्रो भएको छ। हामी त्यही क्षेत्रमा काम गरेर गएको 5जना त नितान्त मध्यवर्तीमै जिम्मेवारी रूपमा काम गरेर गएको, हाम्रो उपमेयरजी स्वयं अध्यक्ष दुई कार्यकाल हुनुभएको व्यक्ति त्यहाँ भएको नाताले हामीले करोडौँको बजेटहरू विनियोजन गरेका छौँ, तपाईँ हामीले देखेका छौँ। अब दक्षिण क्षेत्रबाट एक वर्षभित्र केही अप्ठ्यारो ठाउँहरू बाहेक अन्य ठाउँबाट वन्यजन्तुको प्रवेश मानव बस्तीमा रोक्न हामी सफल हुन्छौँ। त्यसै गरी अब यो सामुदायिक वनले आफ्ना भएभरिका कोषमा रहेका रकमहरू समन्वय गरेर कुन क्षेत्रबाट हामीले संरक्षणका कामहरू सुरु गर्ने हो, यहाँ ताल पोखरी बनाएर वन्यजन्तुलाई पानी खुवाउने काम तपाईँहरूलाई हेर्न जानुहोस्। शिव सामुदायिक वन धेरै टाढा छैन, हाम्रै छिमेकी सामुदायिक वन हो। त्यहाँभित्र हामीले खाने पाइपको पानी ल्याएर एउटा पोखरी बनाउनु भएको छ। त्यहाँ रहेका हरेक वन्यजन्तुहरू, चराचुरुङ्गीहरूले पानी पिउन सजिलो होस्, उनीहरूले पनि बाँच्न पाउन् भन्ने खालको कामहरू त्यहाँ गर्नुभएको छ। तपाईँहरूले जिल्ला वन डिभिजन कार्यालयबाट समन्वय गर्न सक्नुहुन्छ, केयर नेपाल, हरियो वन, फेको फन्ड लगायत हामी स्थानीय तहसँग समन्वय गर्न सक्नुहुन्छ। हामीले पनि केही कार्यक्रमहरू लन्च गर्न सक्छौँ। यी सबै कुराहरू ख्याल गर्नुहोला। रह्यो अलिकति अब सामुदायिक वनले यहाँ हिजो हामी गोबर ग्यास अथवा शौचालय अथवा चाहिँ भुसे चुलो अथवा अर्को के के भनेर बाँड्थ्यौँ अथवा दिँदा खुसी भइन्थ्यो। अहिले ती सबै कुराहरू कामयाबी भएनन्। अहिले जमाना फेरिसकेको छ, सबै विद्युतीय सिस्टमले हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा अब सक्नुहुन्छ तपाईँहरूले वार्षिक आफ्नो योजनामा कुनै पनि यस उपभोक्ता मध्ये कोही कसैले त्यस्तो खालको चुलोहरू अथवा गोबर ग्यासहरूको प्रयोग गर्न चाहनुहुन्छ, उहाँहरूले कृषिबाट अथवा अन्य संस्थाहरूबाट सहुलियत दरमा चाहिँ राहत पनि उपलब्ध गराउन के अरे लिन सक्नुहुन्छ। र त्यसलाई यदि कहीँ कतै त्यस्तो आवाज आयो, माग आयो भने तपाईँहरूले खुलेर सहयोग गर्नुहोस्। 5-10 हजार कति दिन सकिन्छ समितिको कोष अनुसार निर्णय गरेर अगाडि बढ्नुहोस्। त्यसमा हामीले केही भन्न सक्दैनौँ, किनभने त्यो पनि सामाजिक दायित्व हो। यो वनमा भर कम पर्नको लागि पनि हामीले गोबर ग्यासलाई पहिलो प्राथमिकता दिनुपर्छ। सामान्यतया दुःख सुख सबै हाम्रा उताको घर परिवारमा सधैँ हामी स्वस्थ नरहन सक्छौँ। कोही कसैलाई शिक्षाको क्षेत्रमा हामीले सहयोग गर्नुपर्ने अवस्था होला, कोही बिरामी हुँदा स्वास्थ्यको लागि 2-4 हजार 5-10 हजार सहयोग गर्नुपर्ने अवस्था होला, कहीँ कसैलाई अतिथि सत्कारको रूपमा सहयोग गर्नुपर्ने क्रममा खर्च कम गरेर मितव्ययिता अपनाएर यही हाम्रै आन्तरिक उपभोक्ताहरूको सदस्यहरूलाई अलि बढी ख्याल गर्नुहोला, सहयोग गर्नुहोला। मैले पछिल्लो समयमा भन्नै पर्छ, मैले देख्दैछु, हिजो म बफर जोनको अध्यक्ष हुँदै गर्दा या पछि गर्नु बढी छ। त्यहाँहरू अहिले तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, एउटा उपभोक्तालाई उहाँहरूले अस्ति भर्खर परिषद थियो उहाँहरू जस्तो लाग्छ मलाई, मैले माइकबाट सुनेको थिएँ, त्यहाँ समितिमा बसेका अङ्कलहरूसित सोधेको थिएँ, 1 लाखभन्दा बढी पनि लगानी गर्नुभएको छ उहाँहरूले। एउटा उपभोक्तालाई उस जसको सहयोगको कारणले अथवा घुम्ती कोषको रूपमा लगानी गरेको कारणले उसले आफ्नो जीविकोपार्जन गर्ने, उसको आफ्नो परिवारलाई पालन पोषण गर्न सक्ने हैसियत सिर्जना गर्छ कि भनेर उहाँहरूले भैँसी समेत किन्ने खालको कुराहरू सहयोग गर्नुभएको थियो, मैले सुनेको छु हिजोको अवस्थामा। अहिले झन् बढी सहयोग बढाएर जानुभएको छ। हामी त्यति ठुलो महत्त्वाकांक्षी योजना त नगरौँ र, तर सामान्यतया केही कुखुरा पालन अथवा केही बाख्रा पालन, सामान्यतया केही घाँसका बिउहरू अथवा संरक्षणको पाटोमा अन्य कुराहरू हामीले 50-60 हजार, 1 लाख, 1.5 लाख रुपियाँ वार्षिक रूपमा खर्च गरेर गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ। र अबका दिनमा यो सामुदायिक वनहरूको कार्य समिति थोरै यहाँ लेखा समितिको संयोजक दाजुले कुरा उठाउनुभयो, बिना एजेन्डाको बैठकको कुराहरू, अब त्यो मैले स्पष्टीकरण दिने त होइन, तर कहिलेकाहीँ के हुन्छ भने मासिक रूपमा एउटा बैठकभन्दा बढी बैठक बसेर भत्ता 200 रुपियाँ लिनुभएको छ भने त्यो गलत हो। तपाईँहरू एउटा बैठक बस्नुहोस्, सामान्यतया केही न केही एजेन्डा हुन्छ, बैठक बसिसकेपछि आउँछ, त्यसलाई सम्बोधन गर्नुहोस्, व्यापक रूपमा छलफल गर्नुहोस्, हामीले के गर्न सक्छौँ, के गर्दा हाम्रो उपभोक्ताको चित्त बुझ्छ अथवा के गर्दा हामीले यहाँ परिवर्तन गर्न सक्छौँ भन्ने खालको मनन र चिन्तन गर्नुहोला। र अर्को कुरा के हो भने हामी अब 2-4 वर्ष, 10-8 वर्ष त परै जाओस्, 2-4 वर्ष, 2 वर्ष अगाडिको भन्दा अहिले भिन्न परिस्थितिमा परिवेशमा छौँ। धेरै कुराहरू परिवर्तन भएर आइरहेको छ, त्यसलाई हामीले बुझ्न सक्नुपर्छ, आत्मसात गर्न सक्नुपर्छ। वनका संरक्षणका नीति नियमहरू एउटा पाटा छन्, हाम्रा समस्याहरू पनि एउटा पाटा छन्, तिनले सम्बोधन गर्न नमिल्ने पनि हुन सक्लान्, तर सहकार्य, समझदारी, सरसल्लाह, सुझाव सबैको चाहिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले व्यापक रूपमा अबका दिनहरूमा सामान्य भए गरेका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर अब हामी आफै अलिकति यो वनको फेरि हिजो चितवन राष्ट्रिय निकुञ्जको रेकर्डमा भए अनुसारै हामी फेरि अगाडि लान्छौँ। संरक्षणको पाटोमा, उपभोक्ताको चित्त बुझाउने पाटोमा, आय आर्जन रोजगारीको पाटोमा हामीले केही काम गरेर देखाउँछौँ भनेर तपाईँहरू अगाडि जानुहोला। त्यसको लागि हामीले गर्नुपर्ने सहयोग, सल्लाह, सुझाव सधैँ रहनेछ। र हिसाब किताबको विषयमा दाजुले थोरै कुरा उठाउनु भएको थियो। हामीले पहिला पनि निर्णय गरिसकेका छौँ, 20,000भन्दा माथि व्यक्तिगत रूपमा राख्न पाइँदैन। त्यो विशेष गरी सबै ठाउँमा सबै संस्थामा त्यो नियम पनि हो। अपरझट पर्दा समितिले निर्णय गरेर निकाल्ने, 2-5 हजार रुपियाँ समितिको कोषाध्यक्ष या सचिव अथवा अध्यक्षले नगद राखेकोमा हामीले त्यसलाई केही भनेका छैनौँ, तर 20,000भन्दा माथि राख्न पाइँदैन। र कार्यक्रम गर्दा कहिले पनि हाम्रो अलिकति कहाँ कसलाई सम्मान गर्ने हो अथवा हिजोका संरक्षण क्षेत्रमा लागेका यस समुदायका व्यक्तित्वहरू को को हुनुहुन्थ्यो भन्ने खालको सम्झना गर्न मैले सुझाएँ। सायद सम्झनुपर्छ, रेकर्ड हेर्नुपर्छ, त्यहाँ माइनेटहरू छन्, 20औं वर्षदेखिको माइनेटहरू छन्, कुन कुन व्यक्तित्वहरूले कति समय यो सामुदायिक वनको कुन कुन पदमा रहेर काम गर्नुभयो, को सल्लाहकारमा थियो हुनुहुन्थ्यो होला, कसले लेखा समितिमा रहेर सहयोग गर्नुभयो होला, कसले वन जङ्गल डढेलो लाउँदा सबभन्दा बढी वन डढेलोबाट जोगाएर पुरस्कार पाउनुभएको त्यहाँ केही युवा भाइ बहिनीहरूको नाम पनि त्यहाँ होला। हामीले पनि प्रमाणपत्र दिएका थियौँ, मैले पनि लामिचौर उद्धार समितिमा हुँदै गर्दा पुरस्कार पनि दिएको थिएँ, यही मञ्चमा कार्यक्रम गरेको थिएँ। यहीँ आएर चितवन राष्ट्रिय निकुञ्जको चाहिँ वार्डेन साहबले राम्रै कुरा गर्नुभएको थियो। यही चौरलाई चाहिँ तपाईँले वन मासेर यस्तो रङ्गशाला बनाउनु खोज्नुभयो यहीँ भन्नुभएको थियो। हामीले भन्यौँ बाध्यता छ सर हाम्रो यो ग्राउन्ड हामीले अझै पनि हामीले एउटा हिम्मतका साथ हामी सबै एकजुट भएर यसलाई 11 नम्बर वडाको एउटा खेल मैदानको रूपमा विकास गर्नु छ, बनाउनु छ, संरक्षण गर्नु छ। कतिपय कुराहरू हामीले थोरै सामुदायिक वनको विधानभन्दा पनि ट्र्याकभन्दा बाहिर गएर दुई चारवटा लथरा पथरा काट्नु पनि पर्ला। त्यो बेलामा तपाईँहरूलाई सहयोग चाहियो भने मैले पनि सम्बन्धित निकायमा जानकारी, सहयोग अथवा सल्लाहको रूपमा दिन सक्नेछु। निकुञ्जसँग, सेक्टरसँग, लामेचौर उद्धार समितिसँग हामीसँग पनि गर्न सक्छौँ। अझ मलाई लाग्छ भोलिका दिनमा यसलाई हामीले थोरै यो मैले विशेष गरी बासुदाले पनि अहिले अनुरोध गर्न चाहेँ, यहाँ हाम्रो सेक्टरबाट प्रतिनिधि पनि आउनुभएको रहेछ, उहाँलाई पनि अनुरोध गर्न चाहेँ। यो दक्षिणपट्टिको साइडका केही हाम्रा चाहिँ वनको नियमअनुसार अब ती रासकट्टी हुँदै जाने, डिप्रिसिएसन हुने खालका बुट्टाहरू केही देखिएको छ। हामीले केही वर्ष अगाडि सहायक वार्डन सरहरूसित, वार्डन सरहरूसित पनि बिस्तारै हामीले कुरा गर्दै गर्दा तपाईँहरूलाई कार्ययोजनामा कटानी आदेश हुँदै गर्दा केही गर्नुहोला, मिलाउनु होला भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको थियो। अब अहिले हामीले यो मैदानमा अलिकति व्यवस्थापन गर्ने कुराहरू खर्च हामीले आवश्यक परे 10 लाख रुपियाँ पनि वडाबाट छुटाउन सक्थ्यौँ, तर हामीलाई बाध्यता छ, केही समस्या छ। यी सामुदायिक वनका बुट्टाहरू त्यसै काट्न पाइँदैन, त्यत्तिकै अन्धाधुन्द चलाउन पाइँदैन। समन्वय सहकार्य गरेर कटनी आदेश ल्याउँदै गर्दा त्यो क्षेत्रभित्र पारेर यी टुप्पा सुकेका अथवा हाँगा कुहिएका बिचमा चाहिँ भुवाङ परेका बुट्टाहरूलाई हटायौँ भने यो चौरको मापदण्ड अनुसार हामी अगाडि लान सक्छौँ जस्तो मलाई लाग्छ। त्यतातिर पनि यो समितिले ध्यान दियोस्, अन्य उपभोक्ताज्यूहरूले पनि सायद मलाई लाग्छ सबैले सहयोग गर्नुहुनेछ। यसको लागि आगामी दिनमा तपाईँहरूलाई अलि बढी चासो राखेर जानुहोला भन्दै हामी धेरै उपभोक्ताज्यूहरू मैले देखेँ गाउँघरमा उहाँ आउँदै गर्दा पनि सबै घरतिर हुनुहुन्छ, कतिपय आउनु भएन विविध कारणले होला अथवा केही काम पनि त्यहाँ जोडिएको रहेछ। तर सकेसम्म हामी उपभोक्ताहरू बढीभन्दा बढी उपस्थित भएर हामीले मनमा लागेका कुराहरू यहाँ व्यक्त गर्ने, सुझाव दिने अथवा विधानहरूलाई संशोधन गर्ने कुराहरू, वार्षिक रूपमा गर्ने कार्यक्रमहरूलाई हामीले अनुमोदन गर्ने कार्यक्रम भएको हुँदा मैले धेरै समय लिन चाहिनँ, धेरै त लिएँ होला, तर धेरै समयको लिए भए पनि मैले क्षमायाचना गर्न चाहन्छु भन्दै सकारात्मक सोचका साथ हामी सबै मिलेर अगाडि बढ्यौँ भने सबै काम गर्न सकिन्छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडाका वडा अध्यक्ष शारदा प्रसाद अधिकारीज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ। अब आफ्नो मन्तव्य राख्नुभन्दा अगाडि म एउटा जानकारी गराउन चाहेँ। यहाँहरूको अगाडि जति पनि यहाँले प्रयोग गर्नुभएको पानीको बोतल र बिस्कुटका खोलहरू छन्, कृपया हामी सभ्य नागरिक वन उपभोक्ता समूहका अध्यक्ष वासुदेव पौडेललाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
सामुदायिक वन पदाधिकारी, वार्ड अध्यक्ष लगायत उहाँहरू पदाधिकारी, समूहको अध्यक्ष सचिव र यहाँ बुद्धिजीवी र सङ्घ संस्थाको साथीहरूलाई प्रत्येक टोल टोलमा भेला गराएर उहाँहरूको संरक्षणदेखिबाट मानव वन्यजन्तुदेखिबाट लिएर जैविक विविधताको र वन्यजन्तुहरू र बाटाघाटा कुलकुलेसाहरूको सबैको एउटा 9वटै इलाकामा पालै पालो गरी मैले चाहिँ एक महिनाभित्र तपाईँहरूका म आएर सुझाव सल्लाह लिनेछु। र मैले यो 5वटा वार्डभित्र र 9वटा इकाइ पर्छन् लामीचौर उपभोक्ता समितिको, त्यसको एउटा गुरु योजना भावी गर्नुपर्ने हामीले सबैले आय आर्जनदेखिबाट है सबै कुरा नछुटाइकन मैले एक महिनाभित्र तपाईँहरूको इलाकामा कलेक्सन अथवा म तपाईँहरूसँग राय सुझाव लिन आउँछु र म त्यसलाई चाहिँ एउटा यो हाम्रो लामीचौरभित्र 5वटा वार्ड र 9वटा एकाइको मैले गुरु योजना बनाएर स्थानीय सरकारदेखिबाट लिएर माथि 3 तहको सरकार छ, 3 तह सरकारसम्म र विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्ने र चितवन राष्ट्रिय निकुञ्ज र आफैमा पनि लामीचौर उपभोक्ता समितिसँग केही रकम राज्यले पठाएको हुन्छ, त्यो पैसाले के के गर्न सकिन्छ त्यसको डाटा हामीले एउटा छर्लङ्ग बुकलेट गरायौँ भने हामीभन्दा आउने पुस्तालाई र हामीलाई पनि अहिले कार्यरत भएको साथीहरूलाई पनि त्यसले काम लाग्ने भएको र त्यो इस्टिमेट अनुसार हामी तयार गरेर काम प्रत्येक योजनाहरूलाई हामी चाहिँ प्रत्येक ठाउँमा आवश्यकता अनुसारको सङ्घ संस्थाहरूसँग समन्वय गरेर बजेटको खोजी नीति गर्ने कुरा हजुरहरूसँग प्रतिबद्धता राख्दै र आज 13औं साधारण सभा सफलताको लागि र लामीचौर उपभोक्ता समितिलाई प्रमुख आतिथ्यमा आमन्त्रण गरेकोमा र यो साधारण सभा सम्पन्न रहोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि लामीचौर उपभोक्ता वन समूहका उपभोक्ता समूहका अध्यक्ष वासुदेव पौडेलज्यू, यहाँनिर म सम्मानलाई जोड्न चाहन्छु। सम्मानित हुने व्यक्ति दुर्गा पौडेलज्यूलाई म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दुर्गा पौडेलज्यू कृपया आफ्नो सम्मान पत्रको लागि अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी यहाँनिर अनुमोदनको लागि पूर्व लेखा सदस्य जो राजीनामा दिनुहुन्छ उहाँलाई सल्लाहकार संयोजकमा राखिएको र उहाँको स्थानमा खाली भएको लेखा सदस्यलाई मा लीलाम्बर काफ्लेज्यूलाई राखिएको कुरा यहाँनिर आएको छ। कृपया सबैले ताली बजाएर सो कुराको अनुमोदन गरिदिन अनुरोध गर्दछु। जनालाई अगाडि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। बलबहादुर थानेज्यू र लीलाम्बर काफ्लेज्यूलाई अगाडि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। थानेज्यू पनि कृपया बलबहादुर थानेज्यू सल्लाहकार संयोजकमा आउनुभएको छ भने त्यसै गरी लेखा सदस्यको खाली रहेको स्थानमा लीलाम्बर काफ्लेज्यूलाई राखिएको बेहोरा पनि आएको छ र यो यसै साधारण सभा मार्फत यो पनि अनुमोदन भएको छ र अगाडि आएर यसो टीकाकरण गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
लेखा सदस्यमा लीलाम्बर काफ्ले र सल्लाहकार संयोजक बलबहादुर थानेत राखिएको छ। यो कुरा अनुमोदन भएको छ यसै साधारण सभाबाट र हामी यस कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ र अब यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन यसै कुढौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रामबहादुर राणाज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।
भन्दै गर्दा हामीले पनि हामीभन्दा पहिले पहिले आएको सम्पूर्णले यो वनलाई जोगाउनु भएको हो, जोगाउनु भएको छ भनेर हामीले भनिराखेका छौँ। जस जसले यो वनमा दुःख गर्नुभयो उहाँहरूलाई योभन्दा पहिला पनि सम्मानहरू पाउनुभयो होला र हामीले पनि सम्मान गर्नु पर्यो भनेर अहिले हामीले सम्मान पत्रहरू निकालेको। तपाईँको घरमा घर परिवार तपाईँको 10 जना छ भनेदेखि त्यो 10 जनालाई त मिलाउन सक्दैन, त अहिले हामीले 494 घरलाई कसरी मिलाउने? यो पनि हेर्नुहोस् न, आउनुहुन्छ भोलि हजुरहरू यो ठाउँमा हजुरहरू पनि आउनुहुन्छ, थाहा पाउनुहुन्छ। त्यति बेला हामीले हजुरहरूले एकदम संरक्षण गरेको हो यो जङ्गललाई। म पहिला पालि फर्स्ट सानोसम्म म यो गोडमेलमा परेको छु यो वनमा। त्यति बेला सासाना थियो, बिल्कुल अगाडितिर केही देख्थेन, त्यस्तो घना जङ्गल थियो। अहिले यहाँबाट उहाँसम्म पुरा देखिन्छ। तपाईँहरूले गाना पनि सुन्नु भएको छ होला। तनहुँ जिल्ला तपाईँको यो फिर्दीको प्रेमराजा महतज्यूले गीत आएको, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले भन्नाले तपाईँको सालको पातको कतिसम्म महत्त्व रहेछ भन्दाखेरि तपाईँको अहिले जस जसको यहीँ गोरीटोलमा पनि जसको जाँगर छ, जसले गर्न चाहन्छ, जसले मैले यो गर्ने हो भन्नेहरूले पुरा पात टिपेर लिएर आएर दुई चार पैसा कमाएर आफ्नो नुन तेलको लागि बाटो पनि गराएको छ। अगर यो वन हुन्थेन भने फेरि त्यो कसरी गर्थ्यो? सही ढङ्गले सही तरिकाले जानुहोस्, गर्नुहोस्, हामीले कोही मना गरेको छैन। हर बुधबार तपाईँहरूलाई जङ्गलको खोलिदिएको छ। तपाईँले पहिलादेखि नै त्यो लगाउनु भएको हामीलाई पनि बाँडेको थियो, माथि डाँडामा पुरा यस्तो चौटा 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 पुरा घरेरी बाँडिदिएको थियो। हामीले पनि लगाएको त्यहाँ घाँसहरू ल्याएर छरेको त्यहाँ काटियो पनि। र अहिले के भयो, राष्ट्रिय निकुञ्जबाटै सबैबाट चाहिँ यो वञ्चित भएको कारणले र त्यो तपाईँले लगाएको रुख घाँस त्यो पनि काट्न पाइयो, कोही प्रब्लम छैन, अर्कोले गएर काट्दैन। तपाईँले सिर्फ वन प्रवेशको पर्ची काट्नु पर्यो। तपाईँको सिसौघारीमा 80-80 घरको पनि थियो नि त्यहाँ, अहिले किन नपाएको नि फेरि? त्यो पनि त पाउनु पर्ने, त्यो पनि किन वञ्चित भयो? त्यो पनि त हेर्नु भएको छ नि हजुरहरूले। हामीभन्दा पहिले तपाईँहरूको त्यहाँ के अरे उसमा भएको पहिला त्यहाँ हामी आउनुभन्दा पहिले। फेरि पनि तपाईँहरूलाई केही उ छैन, तपाईँले लगाउनु भएको बाँस होइन जो पनि छ सानोवाला बाँस त्यो पुरा काट्न पाइयो के, काट्नुहोस् हजुरले काट्नुहोस्। तर अस्ति हुन त अब उहाँले लगाउनु भएको भनेर हामीलाई थाहा पनि भएन। पछि महेन्द्रले भन्दै थियो कि यस्तो यस्तो भयो अध्यक्षज्यू, उहाँले लगाएको रहेछ, हामीले सोध्दैन या कसको एउटा बिचरा अब घर बनाउँदै थियो, उसले अब ब्लक किन्नु सकेन, इँटा किन्नु सकेन, कमसेकम बाँसले चित्र बनाएर माटो हानेर त बस्नु पर्यो नि त। त्यस कारणले उसलाई त्यही त्यो काटेर दिएको रहेछ बाँस। कतिवटा दिएको? 19वटा। त्यो चाहिँ तपाईँको 100 रुपियाँ, एउटा बाँसको 100 रुपियाँ र तपाईँको जङ्गल प्रवेशको 10 रुपियाँ त्यो गरेर दिएको। तपाईँले काट्न पाउनुहुन्छ। तपाईँले लगाएको बाँस सिर्फ समितिलाई चाहिँ एक फेरे जानकारी हुनु पर्यो, उहाँलाई 100 लगाउँदैनौँ हामीले, उहाँलाई 20 रुपियाँ, 20 रुपियाँमा उहाँले काट्न सक्नुहुन्छ। जसले पनि लगाएको छ अहिले यहाँ पनि हेर्नुहोस्, यहाँ पनि बगेर्नाको रुख लागेको छ, यहाँ पनि बगेर्नाको रुख लगाउनु भएको छ हाम्रो यहाँ मोहनजीहरूले। यो रुख पनि भोलि ठुलो भएपछि समितिको अन्डरमा कसैलाई घाँस चाहिन्छ भने त्यहाँबाट तपाईँले किनेर लाने हो। यो उहाँहरूले लगायो भनेर काट्न पाउँदैन, पुरो माइन्डिङ उठाएर राखेको छ। सल्लाहकारज्यूहरू, वडाध्यक्षज्यूहरू र हाम्रो कुरौलीको गण्यमान्य व्यक्तित्वहरूलाई बोलाएर यो सब फैसला भइसकेको छ। र यसै क्रममा तपाईँको अहिले फेरि नयाँ नयाँ गीत, नयाँ नयाँ गीत आएको छ। सालको पात टपरी हुने, हे बरै नहुने सल्लैको हो कि होइन ल भन्नुहोस्। अब यस्तो यस्तो चिजहरू आफूले जगेर्ना नगरेर कसले गर्ने त नि? त्यस कारणले सबैको यो दायित्व हो। हजुरहरूले सब जोगाउनु भएको हो। हामी त अस्ति भर्खर आएको पारे, अस्ति भर्खर यहाँ तपाईँहरू पहिल्यैदेखि आएर सानैदेखि हो, हाम्रो साइले दाई घुम्दैछ। साइले दाईले मलाई भन्छ, भाइ यहाँबाट पुरा मेन रोड पुरा देख्थ्यो, तपाईँ हिँडेको पनि ठ्याक्क अझै क्याप्टेन रामबहादुर राणा गएको छ भनेर थाहा पाउँथ्यो, तर अहिले पाउँदैन नि भाइ, हामीले यस्तो गरेर जोगाएको। अँ त नि, त्यो पनि मानेकै छ हामीले। हामीले तपाईँले नजोगाएको त भनेको छैन त, जोगाउनु भएको, जोगाउनु भएकोले यस्तो यस्तो कति कति यसको चाहिने पुरा प्रदूषणहरू अहिले जो पनि हामीले अक्सिजन पाएको छौँ, र यहाँको पहिलाको बासिन्दाहरू कालो कालो थियो, अहिले जङ्गलले गर्दाखेरि गोरो गोरो हुँदै गएको छ। किन? यही जङ्गलको होइन र, यही जङ्गलको अक्सिजनहरू पाउनाले त हो नि। अगर जङ्गल जङ्गलै नहुने, राजस्थान जस्तो मरुभूमि भयो भने के पाउँछ? केही पनि पाउँदैन। राजस्थानमा त तपाईँको त्यो के अरे यो किक्करको रुखहरू हुन्छ, त्यही किक्करको रुख पनि तपाईँको सला आएर झ्याप्प बसेर केही पनि रहन्न, पुरै हाँगो मात्रै, पात त छैन उत्तिन्खेर, तपाईँले हेर्दा हेर्दा उत्तिन्खेर त्यस्तो सला भन्ने। तर यहाँ त देखेको पनि छैन होला, पहिला पहिला पहाडतिर आउँथ्यो अरे, तर मैले राजस्थानमा देखेको त्यस्तो हो। त्यस कारणले हेर्नुहोस् कस्तो हरियाली, ल हेर्नुहोस् जता हेर्दाखेरि पनि कति आफूलाई पनि यो मन पनि आँखा पनि तपाईँको ताजा हुन्छ। वनै नहुने सेतैमा हेर्नुहोस् त तपाईँको आँखा कस्तो हुन्छ र हरियो हेर्नुहोस् कस्तो हुन्छ। हुन त हेर्नुहोस् कसैले कपडा पनि रातो लगाउन चाहन्छ भने कसैले निलो लगाउन चाहन्छ, कसैले सेतो लगाउन चाहन्छ, तर हो यसमा पनि त्यस्तै छ। यही समितिलाई कोहीले रातोले उ गर्छ, कहिले सेतोले, कहिले केले। यो अब यो चलिचलनै हो, यो चलिआएको रीतिरिवाज हो। अब भोलि पनि अर्को आउँछ, अर्को आउँदैन, त्यही हो। र कोही कुरामा हाम्रो गल्ती पनि भएको होला। मलाई कुनै पनि ठाउँमा भेट्दाखेरि हजुरहरूले सोद्धा पनि हुन्छ, नभए मैले सोद्धा पनि केही म सानो हुने होइन। बुद्धि लिनको लागि या कोही पनि जानकारी आफ्नो सिक्नुको लागि यो बाबु यहाँ टेलिफोनवाला आउनु भएको छ, उहाँसित सोधेर म ठुलो मान्छे, म सानो हुन्न, ऊ बाबु त सानो छ, म चाहिँ एकदम ठुलो ठुलो छु होइन उमेरले, ऊ त मभन्दा सानो उमेर हो, योसित सोध्नु हुँदैन भन्नु हुँदैन। यो बुद्धि र आफ्नो काम सिक्नुको लागि, जानुको लागि, हिँड्नुको लागि कुनै पनि गाउँमा कुनै पनि जग्गामा जानुहुन्छ भने गाइडको बहुत जरुरी छ। सानो हामी ठुलो ठुलो मान्छेलाई देख्यो भने अलिकति हिचकिचाउँछौँ, अलि सोध्न पनि कस्तो कस्तो मान्छे। सानो बाबुलाई सोधेर बाबु यो बाटो कहाँ पुग्छ भनेर सोधिन्छ नि। त्यस्तै गाइडमा र बुद्धि लिनेमा र आफूले काम सिक्नुमा कोही पनि सानो हुँदैन। ल एउटा सम्मान भर्खरै उपस्थित हुनुभएको रहेछ, बुद्धिमाया थनेट, अगाडि आएर सम्मान लिनुहोला।
उता उता उता।
हरियाली टाली डाली चरा, हरियाली टाली डाली चरा।
हवस् त, यस 13औं वार्षिक साधारण सभालाई यही समापनको घोषणा गर्दै म अध्यक्ष यहाँबाट बिदा हुन चाहन्छु र सम्पूर्णलाई फेरि पनि नमस्कार, छ्याज्यालो जोरले धन्यवाद।